पछिल्लो समय हिजो मात्रै लिटल बुद्ध भनेर चिनिने राम बहादुर बम्जनलाई सीआईबीले पक्राउ गरेको छ र पक्राउसँगै उहाँको घरबाट चाहिँ नगद नेपाली 3 करोड र 30 लाख बराबरको विदेशी मुद्रा समेत बरामद गरेको अवस्था, साथै विभिन्न किसिमका ल्यापटप मोबाइलहरू बरामद गरिएको छ। यसै विषयमा रहेर आज हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
सर, जुन अहिले राम बहादुर बम्जन जुन पहिला लिटल बुद्ध भनेर चिनिने गरिन्थ्यो र उहाँ एउटा बौद्ध धर्म र उहाँ विशेष गरेर चाहिँ पहिला केही नखाइकन निराहार चाहिँ तपस्या गरेर प्रसिद्ध हुनुहुन्थ्यो। तर पछिल्लो समय उहाँकै अनुयायीहरू चाहिँ बेपत्ता पारिएको भनेर चाहिँ प्रहरीले गिरफ्तार गरेको छ। अब उहाँको यो केस चाहिँ अब के हुन्छ खासमा? अब उहाँ बेपत्ता पारिएको भनेर जुन उजुरी दिएको छ 5 जना परिवारले, होइन, खास यसमा अब कारबाहीहरू चाहिँ के होला?
अब बेपत्ता पारिएको भनिएको छ, उनको आश्रममा दर्ता छ छैन, आश्रममा आएका मान्छेहरूको रेकर्ड राखेको छ कि छैन, हैन? अब जुन मान्छेहरू बेपत्ता भएका छन् त्यो व्यक्तिहरू उनको आश्रममा दर्ता भएको अथवा इन्ट्री भएको त हुनुपर्छ पहिलो नम्बर, हैन? त्यसपछि इन्ट्री भएर त्यहाँबाट अन्त गएको अथवा त्यहीँबाट चाहिँ उहाँले चाहिँ जस्तो अहिले आरोप लागेको छ त्यो अनुसार बेपत्ता गरेको भन्ने कुरा अहिले अनुसन्धानमा अब प्रहरीद्वारा उहाँलाई गिरफ्तार गरिएको छ, हैन?
हजुर।
एउटा दुईटा पाटो छ यसमा। एउटा उहाँ चाहिँ बुद्ध धर्मको प्रचारको लागि लागि परेको मान्छे हो। नेपालमा बुद्ध धर्मको अथवा बुद्धको बारेमा, बुद्ध जन्मेको बारेमा भन्नुहोस्, बुद्धको चाहिँ शिक्षा लिएको बारेमा भन्नुहोस्, बुद्धले चाहिँ प्रचार गरेको बारेमा भन्नुहोस्, के भने नेपालको चाहिँ गौरवलाई पन्छाउनको लागि विभिन्न चाहिँ चालबाजी नभएका होइन। यही चालबाजीको रूपमा पनि एक किसिमले उनलाई चाहिँ के छ भन्दाखेरि अहिले गिरफ्तार गरिएको हुनसक्छ। अर्को कुरो के भन्दाखेरि उनले साँच्चै नै त्यो अपराध गरेका हुन् भने त्यो निष्पक्ष छानबिन हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ। उनीमाथि के भन्दाखेरि प्रमाणहरूको सही रूपमा सङ्कलन हुनुपर्छ। एउटा ज्यान मान्छेको अपहरण गरेर अब ज्यान गयो गएन अथवा कहाँ बेपत्ता भए त्यो कुराको खोजी सम्बन्धित निकाय, सम्बन्धित पक्षहरूले पनि, जाहेरवालाले पनि सरकार समक्ष आफ्नो मानिस खोज्नलाई निवेदन दिएकै हुनु पर्यो, हैन?
यो त उहाँहरूले निवेदन दिएरै किटानी जाहेर पछि नै त उहाँलाई अरेस्ट वारेन्ट जारी भएको हो नि।
त गरेको हो।
हजुर।
त्यसकारण त्यो जाहेरी पछि अब उनको के छ भन्दा त्यो सम्बन्धित ठाउँमा जाने, हैन? त्यो जहाँ आश्रम भनिएको छ त्यहाँ जाने, त्यो एउटा त्यहाँ आएको कुराहरूको चाहिँ देख्ने मान्छेहरू को छ प्रत्यक्षदर्शी, हैन? र त्यसमा कुनै आएको कुराको भिडियो छ कि, अथवा त्यहाँ प्रवेश गरेको कुनै रजिस्टर छ कि, अथवा त्यहाँ चाहिँ उहाँहरूले आश्रममा लिइरहेको शिक्षाको बारेमा उहाँले लेखेर केही दिएको छ कि, यी कुराहरू चाहिँ प्रमाणको रूपमा चाहिँ त्यहाँ सङ्कलित हुनुपर्छ। अब प्रमाण बेगर त त्यो मुद्दा चलाउँदैमा फेरि भोलि चाहिँ दोषी नै ठहर्छ भन्ने पनि होइन। निष्पक्ष रूपमा छानबिन चाहिँ हुनुपर्छ, निष्पक्ष रूपमा।
अब भोलि उहाँ चाहिँ दोषी ठहरियो अरे, जुन 5 जना बेपत्ता पारिएको थियो उहाँमाथि जुन आरोप लागेको छ त्यसमा दोषी ठहर्यो भने उहाँलाई कति वर्षको सजाय, जेल सजाय अथवा जरिवाना के हुन्छ वकिल साहब?
हाम्रो अब मुलुकी फौजदारी संहिता 2074 ले तपाईँको ज्यान मारेको अभियोगमा 20 वर्षसम्म जुन कैद राखेको छ, हैन? अब त्यसमा तपाईँको जतिसुकै थपे पनि, जतिसुकै अपराध भए पनि भोलि बस्ने त त्यही 20 वर्षै हो,
भनेपछि नेपालमा जस्तै उहाँको एकजना को हत्या भए पनि अथवा 5 जनाको हत्या भए पनि उहाँलाई हुने चाहिँ 20 वर्ष नै हो।
20 वर्षै हो। त्यसमा पनि अब त्यो अहिले ज्यान मुद्दामा त तपाईँ के छ भने आधी जस्तो छुट दिनेछ हैन, 50% छुट भन्छ। त्यो हुँदाखेरि 10 वर्षको सजाय चाहिँ अहिले धेरै जस्तो ज्यान मार्ने मुद्दामा, ज्यान मारा जुन भनिन्छ हामीले, त्यो मानिसहरूले 10 वर्षमा छुटेको, कोही स्टाफ बसेर 9.5 वर्षमा छुटेको हैन, धेरै चाहिँ तपाईँको यो चाहिँ के छ भन्दाखेरि उदाहरणहरू छन्।
हजुर।
कारागारले पनि उसलाई सुध्रेको भनेर तपाईँको 6 महिना 1 वर्षको चाहिँ घटाइदिन्छ हैन।
त्यसमाथि यो राष्ट्रपतिहरूको आम माफी होला होइन,
अब त्यो भनेको त छुट्टै हो, त्यो चाहिँ अब दलहरूले गर्ने कुरा हो हैन। तर दलमा नलागेको, केहीमा नलागेको मान्छे पनि दोषी रहेछ भने उसले लगभग 10 वर्षमा त ऊ छुट्छ नै, छुट्ने अहिले छुटिरहेको परम्परा छ हैन।
लगभग 10 वर्षमा छुट्ने भयो।
यो चाहिँ के छ भन्दा कानुनमा एक त कानुनमा 20 वर्ष भन्ने अनि 10 वर्ष सजाय गर्ने, यसले गर्दा जो पीडित हो उसलाई त मार्का नै पर्छ, बुझ्नु भएन। किनभने 20 वर्ष सजाय हुनुपर्ने मान्छे 10 वर्ष छुट्यो भन्ने हुन्छ। त्यो कानुनमा जुन छुट दिएछ ज्यान मार्ने जस्तो अपराधमा मान्छेहरूलाई छुट दिन्छ नि, त्यो चाहिँ के छ भन्दा ज्यानलाई चाहिँ महत्त्व दिएको देखिएन कि मान्छे।
तपाईँको यो जस्तै यहाँ नेपाली जनताहरूले के पनि बुझ्ने गरेको छ भने जस्तै यो जेलमा चाहिँ यो दिन र रातलाई चाहिँ आधी आधी गनिन्छ अथवा रातलाई पनि गनिन्छ। हामी 24 घन्टाले एक दिन भनेर मान्छौँ भने जेल बस्ने यो सजाय दिनेहरूलाई चाहिँ रात र दिन गरेर चाहिँ 2 दिन 12-12 घन्टा गनिन्छ भने यो के सत्य हो यो?
12-12 घन्टा यो चाहिँ त सत्य हो। त्यही भएर त यो के छ भन्दाखेरि यो कानुनमा मिलेको छैन कि जोसुकैलाई होस् दोषी भएको व्यक्तिलाई हैन। अहिले बमजनको त अनुसन्धान भइरहेछ, उनीको के हुन्छ भन्ने कुरो हामीले अहिले भन्न सक्दैनौँ हैन।
हजुर
अनुसन्धानबाट कस्तो आउँछ हैन, अनुसन्धानमा उहाँले बयान के गर्छ, प्रत्यक्षदर्शी साक्षीहरू के छन्, अब जाहेरवालाको भनाइसँग प्रत्यक्षदर्शी मिल्छ मिल्दैन, घटनास्थल कसरी भएको छ र यी मानिसहरू जो बेपत्ता पारिएको भनेको छ त्यो मान्छेको बारेमा उनले साँच्चै नै हत्या गरेको हो त अथवा बलात्कार पनि लागेको छ क्या हैन, साँच्चै नै बलात्कार गरे हो त, त्यो कुरा चाहिँ इस्टेब्लिस हुन चाहिँ अब प्रमाणहरू चाहिँ जुट्नुपर्छ, प्रमाण नजुटी हुन्न।
हजुर। अहिले उहाँ पक्राउ परेसँगै उहाँको निवासबाट चाहिँ 3 करोड बराबरको नेपाली रुपियाँ र 30 लाख नेपाली बराबरको विदेशी रुपियाँहरू र विभिन्न ल्यापटप मोबाइलहरू चाहिँ बरामद गरिएको छ। यो चाहिँ अब यसको चाहिँ के हुन्छ? यो राज्य कोषमा जम्मा हुन्छ अथवा भोलि उहाँ निर्दोष भए पनि यो सबै उहाँले फिर्ता पाउनुहुन्छ कि के व्यवस्था छ यसको संविधान?
अब 10 लाखभन्दा माथि त एउटा कुरो राख्न पनि अब अहिले कानुनले दिएको छैन एउटा कुरो हैन।
हजुर,
कसैले पनि 10 लाखभन्दा बढी राख्न त अधिकार छैन, राख्ने अधिकार छैन।
घरमा राख्नको लागि।
अब विदेशी पैसाको हकमा त अब उनलाई चन्दा आयो होला हैन, तर पनि के भन्दा विदेशी पैसा चाहिँ कारोबार गर्नलाई त्यो चाहिँ अलिकति कानुनले मिल्दैन, बुझ्नु भएन।
हजुर,
अब चन्दा आएको पैसा उनले चाहिँ के छ भन्दा सम्बन्धित गरेर सटै त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कमा देखाएर त्यो पैसाहरू सो गरेर त्यसलाई चाहिँ के छ भन्दा नेपालीकरण गर्नुपर्ने अवस्था थियो। अब त्यो नगरेको त त्यसमा त छुट्टै नै भोलि मुद्दा लगाउला हैन सरकारले। तर ज्यान जस्तो जुन ज्यान र बलात्कार भन्ने जुन अभियोग लगाएको छ यसको निष्पक्षै छानबिन चाहिँ हुनुपर्छ। किन भन्दाखेरि एउटा विश्वभरि एउटा बुद्ध धर्मको उसले चाहिँ बुद्धको मार्गलाई चाहिँ जसरी एउटा चाहिँ नवीन तरिकाले उसले शान्तिको लागि नेपाल भूमिबाटै उसले गर्यो नि, त्यसले गर्दा नेपालमै बुद्ध जन्मिँदो रहेछ अथवा शान्ति स्थापना गर्ने मान्छे नेपालमै जन्मिँदो रहेछन् हैन भन्ने सन्देश थियो।
भन्ने एउटा सन्देश जाने।
हिजो राजा वीरेन्द्रले पनि पहिलोचोटि के भन्दा शान्तिको चाहिँ जुन एउटा ल्याएका थिए हैन प्रस्ताव, त्यसलाई चाहिँ अब साकार हुन दिएन।
हजुर,
त्यस्तै यो अब लिटल बुद्धले पनि ल्याएको शान्तिको एउटा चाहिँ आवाजलाई निश्चेत गर्न खोजिएको त होइन, त्यता पनि अलिकति जनताहरू चाहिँ के छ भन्दा बौद्ध धर्मावलम्बीहरू, हामी सम्पूर्ण धर्मावलम्बीहरू एउटा काहीँ धर्ममा त प्रहार भएको होइन, काहीँ त नेपालमा विश्वमा जति पनि बसेका छन् बौद्ध धर्मप्रति एउटा आस्था राख्नेहरू, उहाँको आस्थामा चोट पार्न त गरिएको होइन, त्यो कुरामा पनि सचेत हुन चाहिँ जरुरी छ।
त्यो तपाईँले यसो भनेर
त्यो अनुसन्धान चाहिँ निष्पक्षै हुनुपर्छ। किन भन्दा यो सबै एउटा धार्मिक दृष्टिकोणले अथवा यसलाई चाहिँ भोलि एउटा देशको गौरवको दृष्टिकोणले होइन, नेपालमा उसले गरेको एउटा तपस्याले होइन, नेपाल भूमिको तपस्याले गर्दा उसमाथि चाहिँ के छ भन्दा कहीँ निर्दोष पो छ कि, कहीँ उसले दोष, कहीँ उसको दोष छ कि होइन, कहीँ उसले चाहिँ कमी कमजोरी पो गरेको छ कि।
हजुर,
मानव हो, मान्छेले कमजोरी गर्न सक्छ, तर के भन्दाखेरि अनुसन्धान चाहिँ प्रमाणहरू चाहिँ एकदम निष्पक्ष रूपमा होइन अनुसन्धान हुनुपऱ्यो, छानबिन हुनुपऱ्यो, त्यसलाई केलाउनु पर्यो। यो कुराहरूले चाहिँ के छ भन्दा अहिले यो गम्भीर विषय उठेको छ, ज्यादै गम्भीर विषय उठेको छ।
भनेपछि उहाँलाई जस्तै उहाँकै अनुयायी होस् अथवा उहाँको जुन सहयोगीहरूबाट चाहिँ कसैले उहाँले फसाएको पनि हुनसक्छ भन्ने तपाईँको ठम्याइ हो।
यो के भन्दाखेरि एउटा कसैको लोकप्रियता अथवा कसैको चाहिँ एउटा ठुलो एउटा चाहिँ के छ भन्दा बलिदान, जसले गर्दा सबैलाई चाहिँ के छ भन्दा आकर्षित गरेको छ होइन, सबै शिष्यहरू पछि लागेका छन्, सबै बौद्ध धर्म एउटा चाहिँ लाई जोडेका छन् होइन, विभिन्न धार्मिक समुदायको आस्थालाई चाहिँ उनले बटुलेका छन् होइन। त्यो गर्दाखेरि कहीँ यो त्यस्तो किसिमले पनि डिजाइन गरेको हो कि भन्ने चाहिँ अलिकति जनताहरूलाई लाग्छ क्या, जनताहरूलाई लाग्छ, धर्मावलम्बीलाई लाग्छ, लाग्नु स्वाभाविक पनि हो होइन।
भनेपछि
एउटा बौद्ध धर्ममा काम गरिरहेको मान्छे हो नि त हो। त्यसकारण शान्तिको कामना गरेर हिँड्ने, अहिंसा नगर्ने भनेर जुन बुद्धको उपदेश छ होइन, अहिंसा नगर्ने जुन बुद्धको महान उद्देश्य हो, त्यो हिंसा नगर्ने मान्छेले हिंसा कसरी गर्छ? उसले चक्कुले हानेर मारे हो त मान्छेलाई, अथवा उसले चाहिँ काहीँ लगेर बाँधेर अथवा केही गरेर बेपत्ता पारे हो त, अथवा खाडल खनेर पुर्यायो हो त, के हो होइन?
त्यो चाहिँ अनुसन्धानको पाटो रहने हो।
अनुसन्धान नै गर्नुपर्छ क्या। अब के भएको छ त त्यहाँ हामी त भन्न सक्दैनौँ होइन। त्यो अब जङ्गलमा हो कि अथवा कुनै आश्रम दर्ता भएको आश्रममा गरे हो कि कुन ठाउँमा गरेको भन्ने कुरा त अहिले अपराध भएको ठाउँमा लाँदैछ उहाँलाई होइन, यहाँबाट समातेर त्यो अपराध भएको ठाउँमा लगेर किन लगिन्छ भन्दाखेरि अपराध भएका ठाउँमा त्यो अपराधसँग सम्बन्धित प्रमाणहरू चाहिँ र प्रत्यक्षदर्शीहरू अथवा अन्य परिस्थितिजन्य प्रमाणहरू चाहिँ हुन्छन् भनेर त्यो ठाउँमा चाहिँ लगिन्छ र त्यही अदालतको क्षेत्राधिकार हुन्छ।
हजुर,
त्यही अदालतले चाहिँ के छ भन्दाखेरि उहाँको मुद्दा पनि हेर्छ, उहाँको मुद्दा पनि त्यहीँबाट सुनवाई हुन्छ, फैसला पनि त्यहीँबाट हुन्छ।
भनेपछि जुन अहिले उहाँबाट जुन बरामद गरिएको जुन पैसाहरू छ होइन, तिनीहरू चाहिँ राज्य कोषमा जम्मा हुन्छ होइन,
राज्यकोषमा अहिले त त्यसलाई चाहिँ त्यसमा बाँधिन्छ होइन, धरोटीलाई आम्दानी, धरोटी आम्दानीमा बाँधिन्छ। पछि सफाइ भएको खण्डमा त अब त्यो सोर्स उहाँले खुलाउने भन्ने कुरा देखाउने आधारहरू चाहियो होइन। जस्तो चन्दा दिएको, अब विभिन्न मान्छेहरूले दिएको कुराहरू त छँदैछ, त्यो कुराहरूलाई पुष्टि गर्न सक्ने आधार चाहिँ चाहियो।
आधार चाहिँ हुनु पर्यो।
किन भन्दा एक करोड एक करोड पैसा चाहिँ कसरी चाहिँ भनौँ कति दिने रहेछन्, कसले कति दियो भन्ला नि त्यो मान्छेहरूले, मैले यति दिएको थिएँ भन्ला, पब्लिकहरूले पनि भन्ला नि, जसले दान गरेको छ उसले पनि भन्ला नि त त्यो कुराहरू।
हजुर,
त्यसकारण त्यो पैसाहरू चाहिँ त्यसरी राख्नु चाहिँ हुँदैन थियो, उहाँले गल्ती गर्नुभयो किन गर्नुभयो थाहा छैन होइन। त्यसलाई चाहिँ ब्याङ्कमै राखेको भए त्यसमा चाहिँ कुनै प्रश्न उठाउने ठाउँै थिएन।
तर अहिले जुन बरामद गर्यो त्यहाँबाट चाहिँ उहाँमाथि पनि सम्पत्ति शुद्धिकरणको चाहिँ सुई चाहिँ त्यतातिर पनि ढल्किने अवस्था छ होइन।
त्योबाट हो त्यो पनि अनुसन्धानको एउटा पाटो चाहिँ देखिरहेछ। विदेशी मुद्राको पनि देखियो, सम्पत्ति शुद्धिकरणको पनि देखियो होइन।
हजुर,
अब उहाँले अपहरण गरेर अथवा बलात्कार गरेर त्यस्तो किसिमको काम गरेको हो भने त्यो त निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ क्या। छानबिन र अनुसन्धानबाट चाहिँ त्यो नआएसम्म हामीले चाहिँ अहिले नै उसलाई दोषी हो अथवा निर्दोष हो भन्न सकिँदैन। ऊ त अनुसन्धानमा गएको मान्छे हो नि त। त्यसकारण अनुसन्धान चाहिँ पूर्ण रूपमा आइसकेपछि उसका प्रमाणहरूलाई हेरेर, तर एउटै कुरो भन्न सकिन्छ, ऊ चाहिँ बुद्ध धर्मको प्रचारक हो होइन, ऊ तपस्या गरेको मानिस हो र उसले चाहिँ के भने विश्वमा उसलाई चाहिँ अहिले बुद्ध धर्मको लिटल बुद्ध भनेर मान्छेले चाहिँ के छ भन्दा एउटा नाम चाहिँ प्रख्यात कमाइसकेको हुनाले अब त्यतातिर पो कतै मोडिएको हो कि होइन, त्यसलाई पो समाप्त गर्न खोजेको हो कि भन्ने कुराहरू पनि यो चाहिँ बेला बेला योभन्दा अगाडि पनि आइरहेको थियो। यस कुराहरूलाई पनि अब जनताहरूले चाहिँ चासोको रूपमा लिइरहेछन्, भक्तहरूले पनि लिइरहेछन्, शिष्यहरूले पनि लिइरहेछन्, बौद्ध धर्मावलम्बी हिन्दू हो सबैले चाहिँ के भन्दाखेरि यो धर्मप्रतिको प्रहार त होइन भन्ने कुरा पनि यसलाई चाहिँ लिन सकिन्छ क्या।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद।